नेपाल प्रहरी र सशस्त्र प्रहरीका नवनियुक्त महानिरीक्षकहरू सर्वेन्द्र खनाल र शैलेन्द्र खनाललाई दर्जानी चिन्ह प्रदान गरिएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बिहिबार बिहान आयोजित कार्यक्रममा गृह सचिव प्रेम कुमार राईले महानिरीक्षक द्वय खनाललाई दर्जानी चिन्ह प्रदान गरेका हुन्।
हात त्यहीँ राखिदियो हुन्छ। भन न तिमी कहाँ तान्दै हुन तिमीहरू।
धन्यवाद गृह सचिवज्यू र बधाई आइजी साहब। अब म।
मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको महानिरीक्षकमा सर्वेन्द्र र सशस्त्र प्रहरीको महानिरीक्षकमा शैलेन्द्र खनाललाई नियुक्त गरेको हो। कार्यक्रममा बोल्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले जिम्मेवारीका क्रममा आएका चुनौतीहरूलाई अवसरका रूपमा लिने बताए। प्रहरी संगठनलाई अझ बढी उचाइ दिने भन्दै उनले वृत्ति विकासका कुरामा ध्यान दिने बताए। सशस्त्र प्रहरीसँगको सम्बन्ध अझै प्रगाढ बनाउने उनले प्रतिबद्धता जनाए।
मुलुकमा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा आगामी दिनमा सशस्त्र प्रहरी बलसँगको सहकार्य अझै विस्तारित हुने विश्वास व्यक्त गर्न चाहन्छु। नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्गनिर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने आधार हुन्। संविधान प्रदत्त नैसर्गिक अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृतसङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ उल्लेख गर्न चाहन्छु। सङ्गठन र त्यसका सदस्यहरू सक्षम र योग्य भए मात्र अपेक्षाकृत प्रतिफल प्राप्त हुने यथार्थलाई मनन गर्दै नेपाल प्रहरीले प्रवाह गर्ने सेवाको गुणस्तरीयता र प्रभावकारिता बढाउन साङ्गठनिक सुदृढीकरण र कर्मचारीहरूको वृत्ति विकासलाई जोड दिनु आजको आवश्यकता हो। यसमा नेपाल सरकार तथा गृह मन्त्रालयबाट संरक्षकत्व सहितको मार्गनिर्देशन र सद्भाव तथा अन्य सम्बद्ध सबै निकायहरूको सहयोग रहिरहनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। हरेक साङ्गठनिक क्रियाकलापहरूलाई पारदर्शी बनाई कर्मचारीहरूमा जवाबदेहिता बढाउने र अकर्मण्यता पूर्णतः निर्मूल गर्नेमा केन्द्रित रही आफ्ना सहकर्मीहरूलाई साथमा लिई सङ्गठन सुधारका कार्ययोजना लागू गर्ने अठोट समेत व्यक्त गर्न चाहन्छु।
सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले संगठनले पाएको जिम्मेवारीमा अडिग भएर काम गर्ने बताए। कर्तव्य पालनाका क्रममा कोही कसैसँग नझुक्ने उनले बताए।
नेपाल सरकारद्वारा प्रदान गरिएको कार्यादेश तथा सशस्त्र प्रहरी ऐनद्वारा प्रदत्त जिम्मेवारी तथा लक्ष्यलाई पूरा गराउन राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा एवं जनतालाई सेवा प्रदान गरी जीवधनको सुरक्षा गर्न सदैव परिचालित गरी सामाजिक सद्भावको विकास, सुशासन कायम राख्ने नेपाल सरकारको नीतिअनुसार संवैधानिक सर्वोच्चताको र कानुनी शासनलाई पालना गराउन मजकुर गृह मन्त्रालयबाट भएका आदेश तथा निर्देशनहरूलाई पालना गराउन र विभिन्न आपद विपदमा जनतालाई सेवा, सुरक्षा, सहयोग र उद्धार गर्न सक्ने अनुशासित, नैतिकवान, व्यावसायिक, सक्षम, कर्तव्यनिष्ठ, सेवाभिमुखी एवं जस्तोसुकै परिस्थितिमा पनि कार्य गर्न सक्ने सशस्त्र प्रहरी बल नेपालको निर्माण गर्ने तथा परिचालन गराउने दृष्टिकोण बनाएको छु।
गृहसचिव प्रेमकुमार राईले संगठनले दिएको जिम्मेवारी र प्रहरी महानिरीक्षकहरूले जनाएको प्रतिबद्धता अनुसार काम गरे समस्या नरहने बताए। उनले ठोस कार्ययोजना अनुसार अघि बढेर काम गर्न सुझाव दिए।
जनताले के चाहेको छ भने सेवा प्रवाह, जुनसुकै कुराको पनि सर्भिस डेलिभरी चाहिँ नि प्रोम्प्टली हुनुपर्छ भन्ने छ। अब यो सेवा प्रवाहको कुरा गर्दाखेरि कतिपय ठाउँमा सुरक्षाकर्मीहरूले, प्रशासकहरूले सहजीकरण गर्नुपर्ने अवस्था हुन्छ, समन्वय गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा पनि सहजीकरण समन्वय गरिदिनु पर्यो र आफैले दिने सेवा प्रवाह जुन छ त्यसमा चाहिँ तपाईँको टाइम बोन्ड आधारमै चाहिँ आफूले चाहिँ सेवा प्रवाह गर्न चाहिँ अग्रसर हुनुपर्छ र एउटा नमुनाको रूपमा चाहिँ सेवा प्रवाह गरेर चाहिँ एउटा अहिलेको चाहिँ विगतभन्दा बेटर चाहिँ सर्भिस डेलिभरी गर्न सकिएको छ भन्ने खालको चाहिँ तपाईँहरूको पालामा चाहिँ देखियोस्।
अहिलेको भन्दा पनि अब प्रहरी संगठन नमुना बनाएर देखाउन राईले दुईटै प्रहरी महानिरीक्षकलाई निर्देशन दिए।